हजुर,
यसलाई हजुरले चाहिँ कसरी लिनु भएको छ?
यो त संसदमा भइरहने कुरा हो। नेपाली काङ्ग्रेसले निरन्तर गरेको चिज हो। आज अर्को दिन न हो यो, त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेका छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाऊँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ
यस अगाडिका मन्त्रीहरूले चाहिँ प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको नजिरलाई पेश गरे कङ्ग्रेसले, तपाईँले पनि मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
छानबिन समिति भनेपछि तपाईँहरू गठन गर्दैन सरकारले,
भन्नाले मार्ग प्रशस्त भन्नाले
योभन्दा अगाडिका चाहिँ मन्त्रीहरूको विषयमा प्रश्न उठ्ने बित्तिकै उहाँहरूले राजीनामा दिनुभएको छ, तपाईँको विषयमा प्रश्न उठ्यो राजीनामा दिनुहोस् भन्ने उहाँहरूको छ।
अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले, अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई। सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन। तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
तर त्यो समिति गठन हुनु पनि त दोषी ठहर हुनु त होइन होला नि त।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यहीँ हुनुहुन्न होला र त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यो के त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिराखेको होइन र।
तर यति धेरै प्रश्नहरू त उठ्यो नि फेरि।
प्रश्न त गरिरहनु भने उठिहाल्छ नि। फेरि पनि तपाईँले गर्नु भने एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो। हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ। कुरा धेरै लामो नै छैन। त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ। एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्क्योल गरोस्। हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुन नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै कस मुद्दा चलिसकेको छ, 20 25 30 2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी लिकी भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, त्यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ सर्वदलीय। पहिलो हस्ताक्षर त रासोपाले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री हुने हुनु होला, सांसदै हुन नपाउने बनाउन अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि। हामी कति अफर दिएका छौँ भन्नुहोस् त। उहाँहरू एउटा व्यक्तिका लागि भनिरहनु भएको छ। यति समय यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ। त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनका लागि ल आउन त पहिला त्यो काम गरी हेरौँ न त, तयार हो त प्रतिपक्ष दल? हामी तयार छौँ, हामी काम गरिरहेका छौँ। सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूका बारेमा कुराकानी गर्छौँ। जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बीच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ। आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ।
संसदको बैठक आरम्भ भएपछि प्रमुख प्रतिपक्षले जब अवरोध सिर्जना गर्नुभयो, अवरोध सिर्जना भइसकेपछि बैठक अगाडि जान सकेन। सामान्य सभामुख महोदयले 15 मिनटको लागि बैठक रोक्नुभयो। रोकेपछि छलफलको लागि बोलाउनु भयो। त्यो छलफलमा प्रमुख प्रतिपक्षको तर्फबाट हाउस फेरि पनि तपाईँहरू चलाउनु भयो भने सुरुदेखि नै हामी अवरोध गर्छौँ, सुरुदेखि नै हाम्रो अवरोध रहन्छ, अवरोधका बिचबाट पनि तपाईँहरू हाउस चलाउनुहुन्छ भने चलाउनुहोस् भनेर उहाँहरूले एउटा चुनौतीको भाषामा त्यो अभिव्यक्ति राख्नुभयो। हाम्रो उहाँहरूलाई आग्रह, शालीनताका साथ प्रमुख प्रतिपक्षलाई आग्रह के रह्यो भने तपाईँहरूले जुन प्रकारले सरकारसँग जोडेर माग राखिरहनु भएको छ त्यो राखिरहनुहोस्, तर हाउसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले सहजताका साथ स्वीकार गरिदिनुहोस् र कतिपय महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउन दिनुहोस्। एक दोस्रो कुरा, हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कम्तीमा गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन। जब उहाँहरू चाहिँ बैठकलाई सहजताका साथ लैजान तयार हुनु भएन भने अब बैठक अगाडि जाने स्थिति भएन। अब त्यसमा सभामुखज्यूले म अब हाउसलाई अब त्यो कन्फ्रन्टेसनमा लाने गरी त कसरी जान सकिन्छ त्यस कारण भनेर उहाँले सूचना टाँस गरेर बैठक स्थगित गर्नुभयो। र मेरो फेरि पनि अब बैठक अब सकेर हामी जाँदैछौँ, भोलि त फेरि पनि बैठक छ, भोलिको बैठक पनि यही अवस्था हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्र देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ, उहाँसँग लागेका प्रश्नहरू छ भने त्यो पनि सुन्ने धैर्यता राखौँ। लोकतन्त्र भनेको चाहिँ आफूले मात्रै कुरा सुनाउने कुरा होइन, आफूले कसैलाई आरोपित गरेको छ भने निज व्यक्तिहरूले आफ्ना बारेमा पनि बताउने त्यो ठाउँ दिनुपर्छ, त्यो संसद हो। त्यस कारणले गर्दा यो कुरा चाहिँ प्रमुख प्रतिपक्षले बुझ्न पर्ने कुरा हो। एउटा लामो मैले अहिले पनि भने अनुभव प्राप्त राजनीतिक पार्टीले, एउटा संसदीय ठुलो अनुभव भएको एउटा चाहिँ दलले यो कुरालाई सहर्ष स्वीकार गर्न पर्ने। तर उहाँहरू के गर्दै हुनुहुन्छ भने एउटा फ्रेमिङ गरेर एउटा व्यक्ति अभियुक्त हो, दोषी हो, अपराधी हो जसरी संसदीय र कानुनी रङ दिन जे पल प्रदान गर्दै हुनुहुन्छ यो न्यायोचित कुरा छैन, यो लोकतान्त्रिक कुरा होइन, संसदीय अभ्यासले स्वीकार गरेको विषय होइन। त्यसकारण संसदीय परम्परा, गतिविधि वा त्यो मान्यताभन्दा बाहिरको कुरा नेपाली काङ्ग्रेसले संसद मार्फत गरिने कुरा त्यो दुःखद कुरा हो। भोलि हामी फेरि पनि प्रमुख प्रतिपक्षलाई आग्रह गर्छौँ, हाउस सहजताका साथ अगाडि बढाउने कुरामा भूमिका रहोस्, अन्य विषयहरू आन्दोलन तपाईँहरू जारी राख्नुहोस्, यसमा हाम्रो प्रश्न छैन। जबसम्म सरकारले तपाईँहरूको माग पुरा गर्दैन आन्दोलन जारी राख्नुहोस्, तर संसदमा कतिपय महत्त्वपूर्ण बिजनेसहरू छन् त्यसलाई अगाडि बढाउने र सांसदहरूले देशभरिका समस्याहरू राख्ने थलो हो संसद, त्यसलाई अवरोध नगर्नुहोस् भन्छौँ।
रिपोर्टिङ पनि भयो, हाम्रो संसदीय समितिको बैठकले निर्णय पनि गर्यो। निर्णय भएको कुरो संसदमा हाम्रो सचेतकजीले त्यहाँ प्रस्तुत पनि गर्नुभयो। हाम्रो कुरा त्यही नै हो। र जुन यो गोर्खा मिडिया प्रणाली मार्फत जसरी चाहिँ सहकारीको पैसाको अपचलन भयो, देशको कानुन सर्वसाधारणलाई मात्र लाग्ने होइन, दलका नेतालाई नलाग्ने अरूलाई लाग्ने, मन्त्रीलाई लाग्ने अरूलाई नलाग्ने त हुँदैन। त्यस हुनाले त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको जुन माग छ त्यसलाई संसदीय दलले फेरि आज स्पष्ट रूपमा राख्यो। त्यही विषयलाई हाम्रो साथीहरूले प्रधानमन्त्रीजीले बोलाएको बैठकमा पनि राख्नुभयो। तर अब त्यहाँ त कस्तो कुरा आयो भनेदेखि गृहमन्त्री बाहेकको लाई छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ भनेपछि त अब यो कस्तो अचम्मको कुरा, यो त थप अचम्भित हामी चाहिँ भयौँ। त्यस हुनाले त्यसलाई सशक्त ढङ्गबाट आज हामीले आफ्ना कुराहरू फेरि संसदमा प्रस्तुत गऱ्यौँ र यो छानबिन समिति गठन भएर छानबिन अगाडि बढाउनु पर्यो, यो सहकारी पीडितहरूलाई न्याय दिनु पर्यो र जो पीडकहरू छन्, पीडा दिनेहरू छन्, अपचलन गर्नेहरू छन्, उनीहरूलाई चाहिँ कारबाही अगाडि बढाउनु पर्यो भन्ने कुरामा नेपाली काङ्ग्रेस अविचलित छ। र सरकारतर्फको रवैया चाहिँ जेसुकै होस् छानबिन हुनु गृहमन्त्रीको छानबिन हुनुहुन्न, अरू सबैको जजसको जे जे गरे पनि हुन्छ, गृहमन्त्रीको हुनुहुन्न भन्ने कुराले चाहिँ हामी सबै आश्चर्यचकित भएको छौँ। त्यसकारण यो छानबिन समिति नबन्ने कुरालाई हामीले स्वीकार गर्न सक्दैनौँ।
भनेपछि अर्को चाहिँ खास गरी सत्तापक्षले चाहिँ प्रहरीको छानबिनले पनि उहाँलाई दोषी देखाएन, त्यो निवेदन मात्रै परेको विषयमा छानबिन आवश्यक छैन भन्ने टिप्पणी गर्छ, यसलाई कसरी लिनुहुन्छ?
प्रहरीले त छानबिन नै गरेन। त्यसभन्दा अगाडि यो अघिल्लो सरकारको बेलामा छानबिन प्रक्रिया अगाडि बढेको थियो। रविजी गृहमन्त्री पनि हुनुहुन्थेन। त्यस हुनाले त्यही निकायले छानबिन गरे पनि कसैलाई आपत्तिको कुरो थिएन। तर त्यो कुर्सीमा उहाँ बसिसकेपछि छानबिन प्रभावित भयो र उहाँ अन्तर्गतका निकायहरूले अब केही पनि गर्न नपर्ने भनेर छानबिन प्रक्रियालाई नै रोके। उहाँको निर्देशन बिना रोकिने कुरा त हुन सक्दैन। त्यसो हुनाले नै हामीले संसदीय छानबिन समितिको आवश्यकता महसुस गरेर एक महिनादेखि लगातार हामीले कुरा उठाइराखेका छौँ। नेपाली काङ्ग्रेस पार्टी एउटा संसदीय प्रणालीमा विश्वास गर्ने पार्टी, त्यस हुनाले अत्यन्त धैर्यताका साथ हामी प्रस्तुत भयौँ र संसदीय प्रक्रिया चाहिँ अवरुद्ध नहोस् भन्ने हाम्रो सम्पूर्ण कोसिस रह्यो। नत्र एक महिना अगाडिदेखि नै हामी चाहिँ अवरुद्ध गर्न सक्थ्यौँ। जति पनि विधेयकहरू छन् ती विधेयकहरू चाहिँ अगाडि बढुन्, किनभने यो चाहिँ आवश्यक छ। सङ्घीय संरचना अनुसार हाम्रा कानुनहरूलाई रूपान्तरित गर्न जरुरी छ भनेर हामी निरन्तर रूपमा सरकारभन्दा गम्भीर जिम्मेवार हामी देखिएका छौँ, प्रतिपक्ष देखिएको छ। त्यसका बावजुद उहाँ यो विषयमा चाहिँ चलमटल गर्न चाहनुहुन्न भनेपछि त अवश्य पनि समस्या छ। छानबिन भयो भनेदेखि, निष्पक्ष छानबिन भयो भने दोषी ठहर हुन्छ भन्ने डर छ। होइन भने हिजोको दिनमा म नै सरकारमा थिएँ, सानो सानो कुरा तत्कालै न्यायिक समितिहरू चाहिँ बन्थ्यो, ल बनाइदिइहाल्नु, यसमा के कुरा भयो, यो कुरा उठिसक्यो, कुरा उठिसकेपछि बनाइहाल्नु भनेर बन्थ्यो। भनेपछि आज विपक्षी दलले एक महिनादेखि उठा उठै छ, तर चाहिँ टसमस नभएर चाहिँ यो छानबिन समिति चाहिँ बन्दैन। खास गरेर चाहिँ गृहमन्त्रीको उप चाहिँ छानबिन समिति चाहिँ हुनै सक्दैन, बरु अरू अरू समग्र चाहिँ सहकारीको विषय हुनसक्छ, तर उहाँ बाहेक भन्ने कुरा त त्यो अचम्मको कुरा भयो।
भनेपछि अर्को चाहिँ उनीहरूले रासोपाले खास गरी उपसभापतिले बाहिर बोल्दै गर्दा भर्खरै मात्रै पनि त्यसो भए सबै प्रकरण छानबिन गरेर 2047 पछिको त्यसको लागि उच्च स्तरीय संयन्त्र बनाउँ, त्यसको लागि हामी तयार छौँ भन्नुभएको छ। जवाफ के छ उहाँलाई?
सुन्नुहोस्, योभन्दा अगाडि कति छानबिन भए, छानबिन भएको छैन। यो अख्तियारको यत्रो संरचना कसले बनायो? नेपाली काङ्ग्रेसले नै अगुवाई गरेर चाहिँ बनाएको। यत्रा चाहिँ छानबिन निकायहरू छन्, सम्पत्ति शुद्धिकरण, अख्तियार आयोगदेखि लिएर तमाम यो संरचना, संवैधानिक र अर्धसंवैधानिक संरचनाहरू चाहिँ निर्माण भएका छन्। धेरै कारवाहीमा पनि परेका छन्, धेरै छानबिनहरू पनि भएको छ। किनभने उहाँहरूलाई चाहिँ इतिहासको बोधै छैन। नेपाली काङ्ग्रेस पार्टी त लामो इतिहास बोकेको पार्टी हो, अभ्यस्त संसदीय यो अभ्यासमा अभ्यस्त पार्टी हो। उहाँहरू जस्तो एउटा महत्त्वाकाङ्क्षाबाट मात्रै गाइडेड भएर आएको पार्टी होइन नि। हामी त यो चाहिँ सिस्टममा विश्वास गर्छौँ, कानुनी शासनमा विश्वास गर्छौँ। कानुनले चाहिँ कुनै आफ्नै सदस्यलाई पनि औँला ठडायो भने हामी त्यसमा चाहिँ त्यसलाई चाहिँ छेकबार गर्दैनौँ। त्यो हाम्रो ट्र्याक रेकर्ड हो।
ठ्याक्कै तपाईँले भनेको जवाफ चाहिँ उनीहरूले के भनिरहेको छन् भने सत्ता पक्षले सरकारको छानबिन संयन्त्र छन्, त्यसमा विश्वास किन नगरेको त उहाँको विषयमा पनि भन्छन्।
किनभने उहाँकै अन्तर्गतको र प्रधानमन्त्रीसँग केही पनि रहन्छ, मैले हेरेँ भन्नु, मैले सबै पढेँ हेरेँ, केही पनि रहन्छ भन्नुहोस्। अनि गृहमन्त्रीजीले आफू सँगसँगै ल्याएर के अरे चाहिँ पुलिस चिफलाई चाहिँ केही पनि छैन भनेर भन्नुभएको छ।
ललितपुर।
अनि कसरी चाहिँ विश्वास भएन नि।
अर्को चाहिँ कङ्ग्रेस प्रतिपक्षमा बसे पुगेपछिको यो आक्रोश मात्रै हो भनेर पनि टिप्पणी गरे
होइन होइन, हामीले कुन आक्रोश व्यक्त गरेका छ? हामीले त छानबिन समितिको कुरा, यस्तो छानबिन समितिको त कति माग गर्नुभयो, कति चाहिँ पुरा भयो। हामी सरकारमै हुँदा दुई तिनवटा चाहिँ यस्तो चाहिँ न्यायिक समितिहरू चाहिँ बन्यो होइन। सुन प्रकरणमा बन्यो, उयो के अरे चाहिँ ललित बालकुमारी घटनाकोमा बन्यो, हरेक इस्युमा चाहिँ छानबिन समिति बनाएको छ नि।
बालकुमारीमा।
हामीले त काहीँ चाहिँ नाइनास्ती गरेन, तुरुन्तै काहीँ उठ्ने बित्तिकै ल बनाउनु ठिक छ।
दोषी छ भने दोषी ठहर हो भने त्यो कानुनको दायरामा आउनुपर्छ, के आपत्ति? उहाँले केही गर्नु भएको छैन भनेदेखि उहाँ चाहिँ आत्तिनुपर्ने के कारण?
भनेपछि छानबिन समिति नबनेसम्म संसद अवरुद्ध भइरहेको छ।
त्यो सरकारले त्यही चाहे, अहिलेसम्म त्यही चाहे। उहाँहरूले अब आफ्नो चाहिँ सोच परिवर्तन गर्नुभयो भने अवश्य पनि चल्छ। हामी त चलाउन चाहन्छौँ, समग्र चाहिँ संसदीय प्रक्रिया अगाडि बढोस् भन्ने चाहन्छौँ।
त्यसले त के हाम्रो केही आपत्ति छैन।
कङ्ग्रेस अर्को चाहिँ रासोपाले खास गरी निवेदन मात्रै परेको विषयमा कङ्ग्रेसले चाहिँ हामीलाई खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने केन्द्रित गरेर चाहिँ सबै कुरा गर्यो भने तपाईँहरूलाई आरोप लाग्यो, यसलाई कसरी लिनुहुन्छ?
होइन, कस्तो आरोप के हो, त्यो सत्य कुरा हो नि। उसको माथि जुन आरोप छ त्यसलाई पहिले त्यसमा छानबिन हुनु पर्यो। उहाँले पदबाट राजीनामा गर्नु पर्यो। उहाँ पदबाट राजीनामा भयो भने स्पष्टीकरण पाएपछि त उहाँले फेरि मन्त्री बन्न सकिहाल्नुहुन्छ नि। जबसम्म उहाँ आरोपित हुनुहुन्छ उहाँले त्यो पद भार सम्हाल्न उहाँको नैतिकताले दिँदैन। हस्,
अन्य नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले हामीलाई राजीनामा चाहिएकै छैन, निष्पक्ष छानबिन चाहिएको हो भनिरहनु भएको छ, तपाईँले चाहिँ राजीनामै चाहियो भन्नुभयो।
हो हो, होइन, हामीले पनि के भन्यो भने उहाँले राजीनामा त दिनै पर्यो नि। जब उहाँको माथि आरोपित हुनुहुन्छ भने पहिले आरोपित त्यो पुष्टि नभइकन त उहाँ त त्यो पदमा बस्नु भएन नि।
राजीनामा दियो भने संसद खुल्छ, राजीनामा दियो भने सबै समस्याहरू समाधान हुन्छ तत्काललाई।
तत्कालको लागि धेरै हदसम्म खुल्छ, वातावरण बन्छ।
तपाईँहरू सरकारमा हुँदा चाहिँ यो सबै थोक किन देख्नु भएन? विषयहरू त आज उठेका होइनन्, 81 भन्ने छ नि।
होइन होइन, यो कुरा धेरै पहिलेदेखि नै भइरहेको थियो, तर तथ्यहरू बल्ल भर्खरै आयो अनि हामीले ठोकुवा साथ हामीले भन्न सक्यौँ कि उहाँ आरोपित हो भनेर। अब त्यसको मैले मात्रै भनेर हुँदैन, त्यसमा त जाँचबुझ हुनु पर्यो होइन। अनि आउँछ। हस् हस्,
मानिस अर्को चाहिँ एउटा चाहिँ यो प्रतिपक्षमा पुगेको आक्रोश मात्रै हो भनेर पनि भनिरहेको छ।
होइन के होइन होइन होइन, यो आक्रोशको कुरा होइन, यो राजनीतिक कुरा हो।
सरकारबाट बाहिरिनु परेको आक्रोश।
हस्, धन्यवाद।
छटपटी होइन,
अब प्रमुख प्रतिपक्षले हाम्रो कुरा सुनियोस्, यो कुरा निर्णय गरियोस् भनेर आवाज उठाइसकेपछि सत्तापक्षले सुन्नै पर्छ। एक नम्बर कुरा, सत्तापक्षले जबरजस्ती गरेर म हाउस चलाउँछु भनेर त्यो काम लाग्दैन। आजभन्दा 1-1.5 महिना अगाडि यो समीकरण बन्नुभन्दा अर्को समीकरण भएको बेलामा यी प्रतिपक्षमा बसेर के गरेका थिए त्यो तपाईँले सम्झे हुन्छ होइन?
सुनकाण्डमा
सुनकाण्डमा समिति नबनिकन त्यो छानबिन गर्ने सरकारको भइरहेको स्थायी संयन्त्रहरू कुनै काम लाग्दैनन्, आयोग बन्नै पर्छ भनेर गरे हो कि होइन? त्यस हुनाले आफैले नजिर बसाइसकेका छ एउटा कुरा। दोस्रो कुरा, आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने हो। र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ।
समिति गठन भयो भने दालमी कुचकाल आयो,
त्यस हुनाले उनले आफूलाई चोखो ठान्छन्, मैले कमजोरी गरेका छैन भनेर ठान्छन् भने उनले चाहिँ ल ठिक छ म तयार छु भन्न पर्छ।
तयार। सभामुखको भूमिकालाई कसरी हेर्नुभयो तपाईँले?
तर सभामुखज्यूको भूमिका कस्तो लाग्यो?
सभामुख भने बिचरा पहिलोचोटि जिन्दगीमा प्रतिनिधि सभामा आएका छन्, यत्रो विधि मान्छेले सांसदहरूले आफू जस्तै हैसियतका मान्छेले डाङ्ग डुङ्ग भनेपछि सभामुखको सोझो मान्छे कमलो कमलो मन होइन, आँट हुँदैन नि, त्यस्तो हुन्छ नि।
सातो पुत्लो गयो क्या? होइन, यो एक हिसाबले हेर्दाखेरि त्यो होला नहोला आफ्नो ठाउँमा छ, एउटा डिजाइन जस्तो क्या, प्रतिपक्ष उठिरहेको छ, फेरि सत्तापक्ष उठिरहेछ, यतापट्टि फेरि प्रतिपक्ष उठेकै समयमा चाहिँ सत्तापक्षको सांसदलाई टाइम दिनु, यो
त्यो टाइम दिनै हुँदैन त्यो, किनभने त्यो लडाउने उपाय हो। त्यो दुई थरीलाई लडाउनु हुँदैन सभामुखले, त्यो लडाउनु हुँदैन।
ल भिड केटा हो भने।
किनभने सत्ता पक्षलाई टाइम दिने भनेपछि प्रतिपक्षको विरुद्धमा बोल भने हो त्यो होइन। सत्ता पक्षले के अरे प्रतिपक्षले एउटा माग राख्यो, प्रस्ताव राख्यो, त्यो प्रस्तावको बारेमा सहमति गर्ने आदि कुराको लागि भूमिका खेल्ने आफैले हो, सहमति गराउन कोसिस गर्ने। जबकि त्यो सहमति गराउनु उहाँ आफै असफल हुनुहुन्छ र अनि सत्तापक्षको एउटा सांसदलाई उभ्याएर ल दोहोरो लडाइँ खेल बोलीमा भनाभन गर भनेर भने जस्तो हुन्छ। त्यस्तो गर्नु कहिले कहिले गर्नु हुँदैन त्यस्तो।
मैदान तयार छ होइन,
त्यो उहाँको त्यो कमजोरी हो। र अब एक किसिमले भन्यो भने त्यो लेभल त के भनौँ, अज्ञानता पनि हो।
अपरिपक्व जस्तो तपाईँले बिचरा पहिलोचोटि आउनु भएको छ भन्नुभयो नि, त्यही भयो होइन।
हो, त्यस्तो हो, त्यस्तै
के
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले चाहिँ अब 47 सालदेखि 80 सालसम्मको स्वतन्त्र उच्चस्तरीय छानबिन आयोग बनाएर सबै यो सहकारी पनि त्यसमा पर्छ, सबै काण्ड भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भन्ने
आयोग बनाऊ, त्यस्तै कुनै काण्डहरू सबैको छानबिन
हो।
हुन्छ।
एउटा कुरा त यो उहाँको बारेमा कुरा उठेपछि अरूको खोज्नुपर्छ भने चाहिँ उहाँहरूको चाहिँ कुछ कालै रहेछ है, यो आतङ्कै भयो, डरै लाग्यो भन्ने कुरा देखियो। खोल न खोल्नु त सबैको खोलौँ, तर मैले सुनेको छु हाम्रो एकदम देशको शीर्ष नेता केपी ओलीज्यू पूर्व प्रधानमन्त्रीले रवि बाहेक अरूको खोलौँ भन्नुभएको छ अरे भन्ने सुनेको छु।
त्यस्तो आजको घटना,
तपाईँहरूलाई
आज
यस्ता यस्ता घटनाहरू
यस्ता घटना भनौँ न।
अब प्रमुख प्रतिपक्षले हाम्रो कुरा सुनियोस्, यो कुरा निर्णय गरियोस् भनेर आवाज उठाइसकेपछि सत्तापक्षले सुन्नै पर्छ। एक नम्बर कुरा, सत्तापक्षले जबरजस्ती गरेर म हाउस चलाउँछु भनेर त्यो काम लाग्दैन। आजभन्दा 1-1.5 महिना अगाडि यो समीकरण बन्नुभन्दा अर्को समीकरण भएको बेलामा यी प्रतिपक्षमा बसेर के गरेका थिए त्यो तपाईँले सम्झे हुन्छ होइन?
सुनकाण्डमा
सुनकाण्डमा समिति नबनिकन त्यो छानबिन गर्ने सरकारको भइरहेको स्थायी संयन्त्रहरू कुनै काम लाग्दैनन्, आयोग बन्नै पर्छ भनेर गरे हो कि होइन? त्यसो हुनाले आफैले नजिर बसाइसकेका छन् एउटा कुरा। दोस्रो कुरा, आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने हो। र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ।
समिति गठन भयो भने दालमी कुच काला आयो,
त्यसो हुनाले उनले आफूलाई चोखो ठान्छन्, मैले कमजोरी गरेको छैन भनेर ठान्छन् भने उनले चाहिँ ल ठिक छ म तयार छु भन्न पर्छ।
तयार। सभामुखको भूमिकालाई कसरी हेर्नुभयो तपाईँले?
तर सभामुखज्यूको भूमिका कस्तो लाग्यो?
सभामुख भने बिचरा पहिलोचोटि जिन्दगीमा प्रतिनिधि सभामा आएका छन्, यत्रो विधि मान्छेले सांसदहरूले आफू जस्तै हैसियतका मान्छेले डाङ्ग टुङ्ग भनेपछि सभामुखको सोझो मान्छे, कमलो कमलो मन होइन, आँट हुँदैन नि, त्यस्तो हुन्छ नि।
सातो पुत्लो गयो क्या होइन? यो एक हिसाबले हेर्दाखेरि त्यो होला नहोला आफ्नो ठाउँमा छ, एउटा डिजाइन जस्तो क्या, प्रतिपक्ष उठिरहेको छ, फेरि सत्ता पक्ष उठिरहेछ, यतापट्टि फेरि प्रतिपक्ष उठेकै समयमा चाहिँ सत्ता पक्षको सांसदलाई टाइम दिनु, यो
त्यो टाइम दिनै हुँदैन त्यो, किनभने त्यो लडाउने उपाय हो। त्यो दुई थरीलाई लडाउनु हुँदैन सभामुखले, त्यो लडाउनु हुँदैन।
ल भिड केटा हो भने
किनभने सत्ता पक्षलाई टाइम दिने भनेपछि प्रतिपक्षको विरुद्धमा बोल भने हो त्यो, होइन? सत्ता पक्षले के अरे प्रतिपक्षले एउटा माग राख्यो, प्रस्ताव राख्यो, त्यो प्रस्तावको बारेमा सहमति गर्ने आदि कुराको लागि भूमिका खेल्ने आफैले हो, सहमति गराउन कोसिस गर्ने। जबकि त्यो सहमति गराउनु उहाँ आफै असफल हुनुहुन्छ र अनि सत्तापक्षको एउटा सांसदलाई उभ्याएर ल दोहोरो लडाइँ खेल, बोलीमा भनाभन गर भनेर भने जस्तो हुन्छ। त्यस्तो गर्नु कहिले कहिले गर्नु हुँदैन त्यस्तो।
मैदान तयार छ होइन,
त्यो उहाँको त्यो कमजोरी हो। र अब एक किसिमले भन्यो भने त्यो लेभल त के भनौँ, अज्ञानता पनि हो।
अपरिपक्व जस्तो तपाईँले बिचरा पहिलोचोटि आउनु भएको छ भन्नुभयो नि, त्यही भयो होइन।
हो, त्यस्तो हो, त्यस्तै
के
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले चाहिँ अब 47 सालदेखि 80 सालसम्मको स्वतन्त्र उच्चस्तरीय छानबिन आयोग बनाएर सबै यो सहकारी पनि त्यसमा पर्छ, सबै काण्ड भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भन्ने
आयोग बनाऊ, त्यस्तै कुनै काण्डहरू सबैको छानबिन
हो।
हुन्छ।
एउटा कुरा त यो उहाँको बारेमा कुरा उठेपछि अरूको खोज्नुपर्छ भने चाहिँ उहाँहरूको चाहिँ कुछ कालै रहेछ है, यो आतङ्कै भयो, डरै लाग्यो भन्ने कुरा देखियो। खोल न खोल्नु त सबैको खोलौँ, तर मैले सुनेको छु हाम्रो एकदम देशको शीर्ष नेता केपी ओलीज्यू पूर्व प्रधानमन्त्रीले रवि बाहेक अरूको खोलौँ भन्नुभएको छ अरे भन्ने सुनेको छु।
त्यस्तो पनि आएको छ अहिले।
आज अरे सुनेको छु मैले, रवि बाहेक अरूको खोलौँ भनेर भनेपछि सबै राख्ने थलो रवि नै हो कि त। ल हस्।
हस् हस्, धन्यवाद।
उत्तेजित पार्ने, तरङ्गित पार्ने थलो होइन नि त, नीति निर्माणको थलो हो। त्यस कारण जिम्मेवार पार्टीको तर्फबाट नेपाली कङ्ग्रेस लोकतन्त्र सन्दर्भमा असाध्यै जिम्मेवार पार्टी हुँदाहुँदै पनि जिम्मेवार पार्टीले यो चाहिँ अलोकतान्त्रिक र गैर जिम्मेवार गतिविधि गरेको चाहिँ देखिन्छ।
अब यो छानबिन समिति गठन नगरेर त अब संसदै नचल्ने भयो, यत्र कामै काम छन् होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, राष्ट्रका समग्र विषयवस्तु उठान गर्ने थलो भएको नाताले एउटा विषयले सदन एक दिन अवरोध हुनसक्छ, एक दिन प्रभावित हुनसक्छ, तर महिनौ अवरोध गर्ने कुरा, महिनौ प्रभावित गर्ने कुरा चाहिँ आफैमा यो अराजनीतिक पनि छ, गैर जिम्मेवार पनि छ। यसरी गर्न मिल्दैन। यो चाहिँ सत्ता सारो दलको बिचको कुरा हो। उहाँले जे विषयवस्तु उठान गर्नुभयो, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने विषयवस्तु उठान गर्ने कुरा ठिक छ, तर सहकारी ठगहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने हामीसँग पर्याप्त कानुन छ, अख्तियार प्राप्त संस्थाहरू छन्, निकायहरू छन्, होइन। त्यस कारणले यही विषयवस्तु उठाएर चाहिँ महिनौसम्म अवरुद्ध गर्ने कुरा त आफैमा चाहिँ गलत छैन।
तिनीहरूको विश्वास भएन अरे के,
अब गृहमन्त्रीको प्रस्तुति हुन्छ,
ती संस्था ती संयन्त्रको विश्वास भएन अरे, यो कुरो त आइरहेको छ।
हजुर,
गृहमन्त्रीज्यूले प्रस्तुत गर्नुहुन्छ रोस्टरमा। अब
होइन, अहिले अब 15 दिनको लागि चाहिँ, 15 मिनटको लागि चाहिँ सम्मान्य सभामुखजीले अब स्थगित गर्नुभएको छ।
15 मिनट,
मलाई लाग्छ अब नेपालीको अब नभनौँ अहिले नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ मलाई लाग्छ जिम्मेवारपूर्ण ढङ्गले पेस हुनुहुन्छ।
15 दिनै जान्छ कि 15 दिन भन्नुभयो तपाईँ, फुत्क्यो होइन,
सदन सञ्चालन गर्न दिनुपर्छ, उहाँहरूले आफ्नो कुरा राख्न पनि पाउनुपर्छ, हामीले पनि राख्न पाउनुपर्छ। सदन त प्रतिपक्षको मात्र होइन, सदन सत्तापक्ष पनि हो, सदन जनताको प्रतिनिधिमूलक संस्था हो।
त्यही भएर त तपाईँहरू नि उठ्यो।
त्यस कारण जनताको प्रतिनिधिमूलक संस्था भएको नाताले जनताका समस्याहरू उठान गर्न पाउनु पर्यो, राख्न पाउनु पर्यो, मुद्दा राख्न पाउनु पर्यो। यो विषयमा चाहिँ नेपाली कङ्ग्रेस जस्तो होइन लामो लोकतन्त्रको अभ्यास गरेर आएको पार्टी, लोकतान्त्रिक पार्टीले अलोकतान्त्रिक गतिविधि चाहिँ गर्न मिल्दैन। धन्यवाद।
त अहिलेको परिस्थिति हेर्दा मानव टसलै देखियो कि।
यसलाई टसलै पनि नभनौँ, टसल चाहिँ अब के भन्छ पैदा गर्ने प्रयत्न हो, त्यसो गर्नु हुँदैन, विवेकपूर्ण ढङ्गले पेस हुनुपर्छ।
तपाईँहरू चाहिँ त मेरो प्रश्न चाहिँ तपाईँहरू चाहिँ किन उठ्नु भयो कि? प्रतिपक्षले त सदन अवरोध गर्यो, तपाईँहरू चाहिँ अवरोध गर्न किन उठ्नुभयो क्या सत्ता पक्ष भएर?
होइन, यस्तो अवरोध गर्नु उठे होइन, अवरोध गरेको होइन कि कमसेकम प्रतिपक्षले बोलिसकेपछि सामान्य सभामुखले सत्तापक्षको तर्फबाट मान्य मनिष झालाई बोल्ने समय दिएपछि त सभामुखले बोल्ने रुलिङ गरेर समय दिइसकेपछि के हुन्छ, त्यो चाहिँ सम्बन्धित सांसदले बोल्न पाउनुपर्छ।
त्यो त रमिता भयो, फेरि सभामुखले नि टाइम किन दिनुभयो भन्ने हुन्छ क्या त्यहाँ प्रतिपक्षले चाहिँ अवरोध गरिरहेको बेलामा, उभिरहेको बेलामा त्यो फेरि भिड्नै खोज्या जस्तो देखिन्छ क्या, न्यु खोज्या जस्तो।
सम्बन्धित होइन, सम्बन्धित सांसद होइन, हुँदैन, होइन, सम्बन्धित सांसदलाई समय दिइसकेपछि सम्बन्धित सांसदले बोल्न पाउनु पर्ने उसको चाहिँ के हो, नैसर्गिक अधिकार हो, मौलिक हक पनि हो नि त। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न पाइन्छ, उहाँहरूले गर्न पाइन्छ त?
यसमा त फेरि सभामुख स्वयंले नै न्यु खोजे भन्ने पनि आरोप आउन सक्छ क्या यसमा त, भिडाउन खोज्या जस्तो।
त्यसो होइन, सामान्य सभामुखको उहाँको अधिकार हो, उहाँको अधिकार हो, विवेकपूर्ण अधिकार हो। सत्तापक्षलाई बोल्न दिइसकेपछि उहाँहरूलाई बोल्न नदिकन सत्तापक्षलाई बोल्न दिएको भए चाहिँ तपाईँले भनेको कुरा सुहाउँथ्यो। सत्तापक्ष प्रमुख प्रतिपक्ष दलले बोलिसकेपछि सत्तापक्षलाई बोल्न दिने कुरा, सत्तापक्ष सांसद बोल्न दिने कुरा त्यो जायज छ, न्यायोचित छ, एकदम त्यो नेचुरल कुरा हो।
ठिक छ होइन, न्यायोचित छ होइन,
हस् हस्,
हस्, धन्यवाद।
नेचुरल कुरा।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद। घरमा उ गर्ने पार्किङ भइहाल्छ नि, हिँड्न मिलिहाल्छ नि। हो, तिमी नजाने?